हरिओम। जसले हित गर्छ उसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो, धर्म हो। हाम्रो हित कस कसले गर्छ हेरौं एकपटक छुट्याएर। यो ब्रह्माण्डमै सबैभन्दा बढी हित गर्ने आफ्ना आमा बुवा। आमा बुवाले भन्दा बढी हाम्रो हितमा कर्म कसैले गर्दैन। त्यसैले आफ्नो आमा बुवा भन्दा ठूलो हितैषी कोही छँदै छैन। र आफ्नो हितैषीको आदर गर्नु, सम्मान गर्नु, संरक्षण गर्नु, सेवा गर्नु हामी सबैको कर्तव्य पनि हो र धर्म पनि हो। किनभने आफ्ना हितैषीहरूको संरक्षण गरेनौँ भने हितैषी गुम्यो। दुःखको कमाई हामी आफैले गरेका छौँ भन्न चाहिँ भन्छौँ, अरू मानिसहरूबाट दुःख पाइयो, तर त्यस्तो चाहिँ हुँदैन। आफूलाई सुख दिने चिजलाई पर हटाएपछि अनि दुःख पाइन्न त। आफूलाई जसले सुख दिएको छ त्यसलाई नजिक राखेन सुख पाइन्छ, त्यसको आदर सत्कार गरेन सुख पाइन्छ। जसले सुख दियो त्यसको अपहेलना गर्यौं अनि सुख खोज्यौं, त्रुटि भयो, थोरै गल्ती भयो। आफ्नो जीवनमा हेरौं, मलाई सबैभन्दा बढी हित कसले गर्छ, को को छन् मलाई माया गर्ने, मैले दुःख पाउँदाखेरि कसको चित्त दुख्छ, मेरो दुःख सँगसँगै को दुखी हुन्छ, खोजौं र यी मानिसहरूको सम्मान गरौं। म रुँदाखेरि जसको आँखामा आँसु छचल्किन्छ त्यस्ता मानिसहरूको छनौट गरौं र आदर गरौं, संरक्षण गरौं, सेवा गरौं, सत्कार गरौं। किनभने यी हाम्रा सुखका स्रोत हुन्। यी स्रोतहरूलाई हटाएर हामी कहिल्यै सुखी हुन सक्दैनौं। अन्तबाट त सुख आउँदैन। तपाईलाई पीडा दिँदाखेरि आनन्द आउने मानिसबाट त तपाईलाई सुख आउँदैन। तपाईलाई दुख्दाखेरि नदुख्ने मानिसबाट त तपाईलाई सुख आउँदैन। तपाईलाई दुख्दाखेरि जसको पनि काहीँ घाउ लाग्छ ती मानिसबाट तपाईलाई सुख आउँछ। र त्यस्ता मानिस को को छन् हेरौं र ती मानिसको आदर गरौं, सम्मान गरौं। आज हामीले त्यही गल्ती गरेका छौं। म रुँदाखेरि जसलाई कुनै पीडा हुँदैन ती मानिसको पछाडि लागेर, म रुँदाखेरि जसको भित्र घाउ लाग्छ ती मानिसहरूलाई चाहिँ हटाएका छौं, अपमानित गरेका छौं, अपहेलना गर्यौं। त्यसैले दुःख पायौं। दुःखको कारण यति मात्रै हो। आफ्नो हित गर्ने चिजको संरक्षण गरौं, सुख पाउँछौं। मानिसको सीमा छ, एउटा सीमासम्म हाम्रो हित गर्न सक्छन्, सीमाभन्दा बाहिर त सक्दैन। आफ्नो क्षमता न हो, औकात हो, जति मद्दत गर्न सकिन्छ त्यति नै गर्ने हो, नसकिने त सकिन्न नि। आफ्नो क्षमतैले नभ्याएको त के गर्ने र? तर क्षमताले भ्याएसम्म भरपूर मद्दत गर्ने मानिस हाम्रा अघि पछि छन्, हाम्रै आसपासमा छन्। खोजौं, गहिरिएर हेरौं। र योभन्दा पनि माथि हाम्रो हित गर्ने अरू पनि केही छ। सबैभन्दा बढी हित गर्ने पानी। पानी पिउन पाएनौं भने हामी लामो समय बाँच्न सक्दैनौं, त्यो त हामीलाई थाहा छ। हावा नभए हामी एकैछिन बाँच्न सक्दैनौं, त्यो पनि हामीलाई थाहा छ। यी सबैभन्दा बढी हाम्रा हितैषी हुन्, नभई हुँदै हुँदैन। यति गहिरो सम्बन्ध छ हावा पानीसँग कि हावा पानीसँग सम्बन्ध टुट्यो, हाम्रो जीवन पनि टुट्यो। हाम्रो जीवनको डोरी हावाले लिएको छ, हावासँग छ चाबी। हामी भन्छौँ मैले गरेर बाँचेको, मैले यत्रो गरेँ, कति मानिसलाई मैले बचाएँ, मेरो मद्दतको कारणले कति मानिसहरू बाँचेका छन्। अब के मद्दत गर्ने? हावाले मद्दत गरेन भने हाम्रो मद्दत केही काम लाग्छ र? एकैछिन हावा नभए हामी बाँच्न सक्दैनौँ, पानी नभए हामी बाँच्न सक्दैनौँ। पानी छैन भने अरू जसले जे जे मद्दत गरे पनि कामै लाग्दैन, पानी नै चाहिन्छ। अब यति ठुला हितैषीहरूको हामीले संरक्षण गर्यौं कि गरेनौं हेरौं। पानी नभए हाम्रो जीवन चल्दै चल्दैन। पानी छैन जीवन छैन, पानी छ त्यसकारण जीवन छ। यो पानीलाई हामीले कति अपमान गर्यौं, कति अपहेलित गर्यौं। हामीले गरेका कर्महरूलाई फर्केर हेरौं। पानी सबैको लागि चाहिन्छ, मानिसको लागि मात्रै होइन, सबै प्राणीको लागि पानी चाहिन्छ र यही पानीको आधारमा सबै जीवित छन्। त्यही पानीलाई हामीले दूषित बनाएका छौं। आफ्नो मलमूत्रहरू लगेर नदीमा मिसाएका छौं र नदीलाई विषाक्त बनाएका छौं। कति अपमान गरेको होला हामीले। सताउने पनि सीमा हुन्छ नि। आफ्नो हितैषी जो नभइकन हामी बाँच्न सक्दैनौं, त्यो हितैषीकोमा लगेर मलमूत्र फाल्ने एउटा सीमाना हुन्छ अपमानको। आफ्नो हितैषीलाई यति धेरै अपमानित गरेपछि हामीले दुःख नपाएर कसले पाउँछ? हाम्रा हजुरबा हजुरआमाले हामीलाई उपदेश दिनुहुन्थ्यो, नदीतिर फर्केर पिसाब गर्नुहुन्न, पाप लाग्छ। जहाँ पानी बगेको छ, बर्खाकै पानी भेल नै किन नहोस्, पानीमा कहिल्यै पनि दिशा पिसाब गर्नुहुन्न, पाप लाग्छ। यो पाप लाग्छ भन्ने भनाइभित्र कति ठूलो हाम्रो हित लुकेको थियो, कति ठूलो स्वास्थ्य लुकेको थियो। हामीले यसलाई बिर्स्यौं, हाम्रो संस्कारलाई बिर्स्यौं, यसको विज्ञानलाई बिर्स्यौं। हाम्रा बा आमाले भनेको कुरालाई रूढिवादी भन्यौं, छोडिदियौं र आज हामीले दुःख पाएका छौं। पानीलाई पवित्र रहन दिएको भए, पानीलाई फोहोर दूषित नबनाइदिएको भए आज जति रोगहरूलाई हामीले झेल्नु परेको छ त्यस्तो हुँदैन थियो। हामी यति धेरै रोगी हुँदैन थियौं। सबैभन्दा बढी प्रयोग हामी पानीको गर्छौं र त्यही पानीलाई दूषित बनाएका छौं। एक मिनेटमा कतिपटक हावा लिन्छौं हिसाब पनि हामी गर्दैनौं। त्यो हावाको शुद्धताको ख्याल कहिल्यै गरेनौं। जसले जसले हाम्रो हित गर्छ त्यसै त्यसैलाई चाहिँ हामीले बेवास्ता गर्यौं, त्यसैको अपमान गर्यौं, त्यसैले दुःख पायौं। जसले सबैभन्दा बढी हित गर्छ आफ्ना माता पितालाई लगेर वृद्धाश्रममा छोडेर भाग्यौं। पानी नभई त मानिस बस्न सक्दैन र त्यही पानीलाई हामीले दूषित बनायौं। हावा एकैछिन नभई हुँदैन, यही हावालाई प्रदूषित गर्यौं। अनि हामी सुख खोज्छौं, बडो रमाइलो छ। सुख, शान्ति र समृद्धि खोज्छौं, खोजाइ चाहिँ राम्रो छ, तर जसले सुख, स्वास्थ्य र सम्पन्नता दिन्थ्यो ती सबैलाई हामीले अपमानित गर्यौं, अपहेलित गर्यौं, उनीहरूलाई दुःख दियौं र अब सम्पन्नता खोज्छौं, स्वास्थ्य खोज्छौं, शान्ति खोज्छौं, कसरी पाइएला? स्रोतलाई अपमानित गर्यौं, स्रोतलाई दूषित बनायौं, त्रुटि भयो। अहिले पनि बिउज्यौं, समय छ, समय घर्केको छैन। आफ्ना हितैषीहरूको अपमान गर्न छोडौं। अहिले पनि आमा बुवाहरूको सम्मान गरौं, सेवा गरौं। अहिले पनि नदी नालाहरूको सेवा गरौं। अन्तिममा लिएर गएर जलाउने त त्यही नदीमा हो नि। नदीमा लगेर दाह संस्कार गरिन्छ, आफ्नो लास त्यही जल्छ र त्यही विसर्जित हुन्छ, त्यही नदीमा फालिन्छ। हाम्रो अन्तिम संस्कार ढलमा लगेर गर्ने, फोहोरमा लगेर अन्तिम संस्कार गर्ने, हाम्रा सन्ततिले के भन्लान्? नदीलाई कसले दूषित बनायो? हाम्रा पिँढीहरूले सोद्धाखेरि जवाफ के दिने? जवाफ त हाम्रै टाउकोमा आउँछ नि। दूषित त हामीले गराएको हो नि, नदीलाई फोहोर पार्ने बानी त हामीले लगाएको हो नि। हाम्रा सन्ततिले के भन्छन्? हाम्रा पूर्वजहरू कस्ता थिए? आफैले पिउने पानीमा आफ्नै मलमूत्र लगेर मिसाउँथे भन्दा कस्तो लाग्ला? र यो भन्दा बढी अमानवीय कार्य के हुन सक्छ? जुन पानी पिउनु छ त्यही पानीमा मलमूत्र मिसाउनु छ। जुन बाबुआमाले जन्म दियो त्यही बाबुआमालाई लगेर मन्दिरको छेउछाउमा लगेर छोडेर हिँड्नु छ।
योभन्दा अमानवीय कार्य के हुन्छ? जुन हावा क्षण क्षणमा हामीले लिनुपर्छ त्यो हावालाई दूषित बनाउँछौँ, योभन्दा अमानवीय कार्य के हुन सक्छ? अलिकति पनि संवेदनशीलता छैन। यस कारणले हामीले दुःख पाएका छौँ। सुखको स्रोत जति सबै बन्द गर्न लाग्यौँ। अब जहाँ जहाँबाट शान्ति आउँथ्यो, सुख आउँथ्यो, समृद्धि आउँथ्यो, ती ढोकाहरूलाई बन्द गर्यौं। अब फोहोरै फोहोर बनाएर पनि समृद्धि आउँछ र? पुरै सहर फोहोरले ढाकेको छ, जतासुकै फोहोर फालेका छौँ अव्यवस्थित तरिकाले। अब यस्तो फोहोर ठाउँमा कसरी समृद्धि आउँछ? फोहोर ठाउँमा आउन को मन पराउँछ? हो, हाम्रो देशलाई प्रकृतिले अति नै सुन्दर बनाएको छ। हामीलाई प्रकृतिले धेरै ठूलो उपहार दिएको छ। यति राम्रा नदी नालाहरू, पहाडहरू, हिमाल, जहाँ आउने बित्तिकै मानिसहरू मोहित हुन्छन्। अनि यहाँको दुर्गन्धले, यहाँको फोहोरले यति हतोत्साही गर्छ, मानिस फेरि दोहोर्याएर आउनै चाहँदैन। फोहोर भएको ठाउँमा को बस्न रुचाउँछ, को आउन चाहन्छ? सम्पन्नताको लागि सफा चाहिन्छ, शुद्धता चाहिन्छ। हामीले फोहोर गर्ने बानी बसाएर समृद्धिलाई पनि हटायौं, स्वास्थ्यलाई पनि हटायौं र शान्ति र आनन्दलाई पनि हटायौं। अब बिउजिनु छ, थोरै सजग हुनु छ। हामी जहाँ छौं त्यहीँबाट सुरु गर्नु छ। आफ्नो घर, करेसा, आँगन सफा गर्ने, फोहोरलाई व्यवस्थित गर्ने, आफ्ना सडकहरू, आफ्ना नदी नाला, पुल पुलेसा, खोल्साहरू सबै सफा राख्ने। जहाँ हामी छौं सफा भएर बसौं र जहाँ सफा हुन्छ त्यहाँ सम्पन्नता आउँछ। हाम्रा अग्रजहरू भन्छन्, जहाँ सफा छ त्यहीँ लक्ष्मीको वास हुन्छ। अहिले सफाईको अभियान नै ठाउँ ठाउँमा सुरु भएको छ। बागमती सफाई महाअभियान जस्ता सकारात्मक कार्यक्रमहरूले सबैलाई उत्साह दिएको छ र यो उत्साहमा हामी सबै सहभागी हुन सक्यौं, रमाउन सक्यौं र यसमा हातेमालो गर्न सक्यौं भने बागमती मात्रै होइन, देशका सम्पूर्ण नदीहरू, सबै सहरहरू सुन्दर हुन सक्छन्, सफा हुन सक्छन् र स्वस्थ हुन सक्छन्। र यो भयो भने फाइदा कसलाई? फाइदा हामीलाई। फोहोर गर्यौं भने बेफाइदा कसलाई? बेफाइदा हामीलाई। त्यसैले सुखको स्रोतलाई सम्मान गरौं। हामी सबैलाई पनि आफ्ना हितैषीहरूको संरक्षण गर्ने, सम्मान गर्ने अवसर मिलोस्। यो मंगल भावको साथमा हरिओम।